सडक खनेर लामो समयसम्म अल्पत्र छाडिएका ठाउँ, फुटपाथमा निर्माण सामग्री थुप्रिएको अवस्था र जथाभावी पार्किङका कारण उपत्यकाका फुटपाथ र सडकहरू अव्यवस्थित बनिरहेका छन्, जसले गर्दा पैदल यात्रुहरू दैनिक जोखिम मोल्न बाध्य भएका छन्। विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरू सबैभन्दा बढी प्रभावित भइरहेका छन्। यसरी हिँड्ने बाटो नै अवरुद्ध हुँदा पैदल यात्रुहरू मूल सडकमा हिँड्न बाध्य छन् र यसले सवारी साधन जामको समस्या पनि बढाएको छ। सम्पूर्ण सरोकारवाला निकायहरू एक आपसमा नमिली एउटाले बनाउने, अर्कोले भत्काउने र काम सम्पन्न भइसकेपछि पनि व्यवस्थापन नगरी खाल्डा खुल्डी र निर्माण सामग्रीहरू फुटपाथमै छाडिदिनाले सबैभन्दा बढी पैदल यात्रुलाई समस्या हुने गरेको सर्वसाधारणको गुनासो रहेको छ।
खास गरी भन्ने हो भने सबभन्दा गाह्रो पैदल यात्रीलाई छ। फुटपाथ पनि अहिले निर्माणको चरणमा भएकोले धुलो र साँघुरो निर्माण सामग्रीहरू बाटोमा तेर्सा राखेकोले साँघुरो भएको छ र अन्तर मन्त्रालय र अन्तर निकायबीच समन्वय नहुँदा एउटाले बनाउने, अर्कोले भत्काउने, फेरि अर्कोले सम्पन्न गर्ने, फेरि अर्कोले सुरु गर्ने भएको कारणले कहिले पनि यो सम्पन्न हुन सकेको अवस्था छैन। त्यसको लागि चाहिँ अन्तर निकाय समन्वय गर्ने खानेपानी, ढल, विद्युत प्राधिकरण, दूरसञ्चार र यो महानगरपालिकाले एक अर्काबीच समन्वय गरेर सबैले आआफ्नो चाहिँ एकैताली बनाएर त्यसलाई चाहिँ निर्माण सम्पन्न गर्यो भने सबैलाई सहज हुन्छ। नत्र चाहिँ अहिलेको जस्तो धुलो धुवाँ र खास गरी भनेको निम्नवर्गीय र पैदल यात्रीहरूलाई चाहिँ समस्या छ भने गाडीमा पनि तपाईँको यात्रीहरू ओह्राल्ने उकाल्ने ठाउँहरूमा पनि निर्माण सामग्रीहरू राखेको कारणले गर्दाखेरि दुर्घटनाको सम्भावना र मान्छेलाई हिँड्न पनि धेरै कठिनाइ भएको अवस्था देखिन्छ।
सडक र फुटपाथ व्यवस्थित गर्ने न्युमा सम्बन्धित निकायहरूबीच समन्वय नहुँदा काममा ढिलो सुस्ती हुने गरेको सर्वसाधारणको आरोप छ। यसले हिँडडुल गर्न असहज हुनुका साथै वातावरण प्रदूषणको प्रमुख कारण बनेसँगै आम नागरिकको स्वास्थ्यमा समस्या पर्ने गरेको उनीहरूको भनाइ छ।
फुटपाथमा चाहिँ भत्काउने र बनाउने क्रम चाहिँ योभन्दा 20-25 वर्ष अगाडिदेखि क्रम जारी नै छ हैन। अब यो चाहिँ सम्बन्धित निकायलाई भन्नुपर्दाखेरि चाहिँ सम्बन्धित सरकार र सम्बन्धित निकायलाई भन्नुपर्दाखेरि एकले अर्कालाई, अर्काले एकलाई हस्तान्तरण गर्ने र यो हस्तान्तरण गर्ने क्रममा चाहिँ के भएको छ भने सम्बन्धित निकायबाट सम्बन्धित निकायको राजनीतिक दलहरूबाट यसमा कमिसनको ठुलो खेलबाड भइरहेको छ। जस्तै यसको कमिसनको खेलबाड कहाँ भएको छ भने इँटामा भएको छ, ढुङ्गामा भएको छ, बालुवामा भएको छ। र यो सरकारवालाले के सोच्यो भनेदेखि सहरलाई व्यवस्थित बनाउने चाहिँ होइन, सहरलाई चाहिँ अव्यवस्थित बनाएर चाहिँ भयभीत वातावरण तयार गरेर जनताको जन र धनमा ठुलो क्षति भइरहेको छ। किनभने यो भत्काउँदै जाँदाखेरि यहाँ भएका धुलोको कणहरू र यहाँ भएका ब्याक्टेरिया भाइरसहरू चाहिँ फैलावट भइरहेको अवस्था छ। यसलाई चाहिँ किनभने यहाँको वातावरण चाहिँ प्रदूषण चाहिँ रुखको मात्रा कमी, जनसङ्ख्याको मात्रा बढी, अनि त्यसलाई चाहिँ शोषणशील पदार्थहरू चाहिँ यसमा कमी भएको कारणले गर्दा त्यो चाहिँ प्रत्यक्ष मान्छेको श्वास प्रक्रियाबाट र खान्कीको माध्यमबाट चाहिँ मानिसको शरीरमा प्रवेश गरिसकेको छ।
त्यस्तै सडक विस्तारमा प्रभावकारी समन्वय र अनुगमन, दीर्घकालीन योजनाहरू नहुँदा उपत्यकावासीले निरन्तर सास्ती भोग्नु परेको छ। सहरी विकासमा समन्वय गरी पूर्व योजना बनाउने, समय सीमा निर्धारण गर्ने, पैदल यात्रुलाई वैकल्पिक व्यवस्था लगायतमा सरकारवाला निकायले तत्काल ध्यान दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा विमला मल्ल, काठमाडौँ।